हुन्छ मेरो गाउँ मायाको सहरसम्म। ल मेरो गाउँ मायाको सहरसम्म हेर्नु है त, यस्तो छ क्या मेरो गाउँ मायाको सहरसम्म। This is the view है। Oh my god, this is the view. Oh my god, this is the view. यस्तो दामी भ्यू देख्ने यार। अरे
डाँडा कट्ने बित्तिकै भ्यू।
डाँडा कट्ने बित्तिकै भ्यू। अब सेप्टेम्बर पछि अक्टोबर आउँछ, जे होस्। हेर न आकाशमा प्लेन उड्या धरी देखिएको छ यार त्यो सुमिटी यार। बा यार खतरा देख्ने यार। Oh my god in the house. यो चाहिँ अब म कहिले बिर्सिन्न क्या, because म स्कुटरमा अहिलेसम्म ट्राभल गरेको छैन। ल हे भगवान्, ल अर्को रेन्ज पनि देखियो यार। Oh my god, it's so beautiful man. With the बबाल भ्यू क्या, विथ the बबाल भ्यू।
त्यस्तो भयो।
वाउ,
ए उता
कति धेरै रेन्ज के। ल खुसी लाग्यो मलाई त। लगभग एउटा दुईवटा तिनवटा रेन्ज देखिसक्यो क्या।
गोप्रोमा के कतिको क्याप्चर गरे, रियलमा चाहिँ बबाल देखाएको।
रियलमा चाहिँ बवाल नै छ क्या, बवाल नै। If you are travelling by road है, I recommend common. पहिरिएको ठाउँ रे के। त्यसको पछि त हिँड्नै दिन्न, त्यसलाई म अगाडि जानै दिन्न। यस्तो बाटो छ है गोर्खा जाने। यो चाहिँ एकदम रमाइलो रोमाञ्चक हुँदैछ। अफ रोड पनि,
स्कुटी पनि लच्याक लच्याक,
स्कुटी पनि लचकदार, भेरी भेरी गुड।
झाँटहरू
दाजु कुरा पछि गर्दै गरौँ न। ओए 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 ओए, छोयो छोयो रे के, छोयो। ओए ओए ओए, धन्दै छोएन। आमा जे होस् बसहरूले बाटो छोड्दैन, सो मान्छेहरू यस्तै गरिदिन्छन् क्या। मर्निङ मर्निङ सबैजनालाई। आज हामी अर्ली मर्निङ राइड जाँदैछौँ फेरि गोर्खा। अलि अचानक जानुपर्ने भयो, अनप्लान्ड भइहाल्यो। लगभग अलमोस्ट 6:36 भइसकेको छ। म र भान्जा टक्क ऊ पछाडि बसेर बाटोको कन्डिसन के छ म सबै देखाउने छु। अहिले मुगलिनको जामले गर्दाखेरि एकदमै झ्याउ भइरहेछ नि त। सो स्टे ट्युन है त। ल हामी चाहिँ अब बाटोमा के के छ कस्तो छ, आज गोर्खा अर्कै बाटो जाने, अहिलेसम्म नगएको बाटो जाने सोचमा छौँ। सो के हुन्छ अन्त्यसम्म हेर्नुहोला। So don't forget to like, subscribe my channel. ल सी you है त। राइड चाहिँ स्टार्ट भइसकेको छ अनि अर्ली मर्निङ वेदर चाहिँ फेरि अलि तुवालो लागे जस्तो छ। सो अब बिस्तारै बिस्तारै जाउँ, पानी पर्ला जस्तो जस्तो छ होइन। हामीले अब रेनकोटहरू सबै हालेको छ, अब अलिकति गियरअप भएर चाहिँ हिँड्नै पर्छ, अनि बल्ल मजा हुन्छ क्या राइडको। बिस्तारै जाँदैछौँ होइन। योभन्दा अगाडि के छ हेर्नु ल। ल पुरा हर्न बजाउँदै, सरको त नम्बर प्लेटै छैन यार। बाइक चाहिँ सेक्सी छ सरहरू। ओहो कडा छ सर बाइक, नम्बर प्लेटै छैन यार, समात यार, ट्राफिक खोइ। यस्तो यस्तो हँसाउँछन् यार सरहरू। अब के भन्ने, बिहान बिहानै का बिहान बिहानै नम्बर प्लेट बिनाको बाइक चलाउने यार, समात यार, ट्राफिक खोइ। ल अझै हर्न बजाई बजाई हिँडिरहेछ क्या। नेपाल पुलिस रे। अनि ए कति धेरै मान्छे, आमामामा सब घर जानलाई रेडी हुँदैछन्। यत्रो धेरै जाम छ क्या आज। यो चाहिँ माछा पोखरी चोक भइहाल्यो। लो जाम लो धेरै मान्छेको भिड हाम्रो नेपालमा है। अब जे भए पनि अब धेरै जसो मान्छेहरू विदेश हुनुहुन्छ, सो कसैलाई पनि थाहा हुँदैन है के हुन्छ, चलपल कस्तो हो कस्तो हो। त्यही भएर अन्त्यसम्म हेर्नु होला अनि सपोर्ट गर्नु होला। किन भन्दाखेरि दाजुभाइहरू सबैजनालाई आज हामी गोर्खा जाँदैछौँ, कता कता जाँदैछौँ, सब आफ्नै गन्तव्यतिर जाँदैछौँ। अब कोही घर आउन पाउनुहुन्न, आफ्नै ठाउँमा छ भन्दै हामी अब घरतर्फ लाग्छौँ। आफ्नो परिवार सबैजनालाई, इष्टमित्र सबैजनालाई राम्रो होस् भन्दै अब ट्याक्क एकछिनमा बालाजु पुग्छौँ अनि त्यहाँबाट चाहिँ हामी सरर जानेछौँ। आज अर्कै बाटो भनेको छ, सो बाबाहरू नि अगाडि अगाडि हुनुहुन्छ। सो कता कता चाहिँ फेरि जुङ्गे खोला हो कि कता कता चाहिँ पुरा जाम छ अरे क्या, जाम पहिरो खसेको अरे फेरि। सो अब बाबाहरूलाई पनि भेटिन्छ अनि यो ब्यागहरू दिएर निस्किन पर्छ। बालाजु चोक आइपुग्यो। बसिरहन्, कोहीले गाडी पाउँदैनन्, कोहीले कन्ट्याक्ट छ भने गाडी पाउँछन्, सबको एउटै हुँदैन। अब कसैको गाडी हुन्छ, कसैको गाडी हुँदैन होइन। गाह्रो चाहिँ गाह्रो छ, हेर्न सक्नुहुन्छ। तर मान्छेको चाप हेर्नुहोस्, हाम्रो गाडी चाहिँ अगाडि छ है। हाइस, यदि हजुरहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म नम्बर चाहिँ हालिदिन्छु। हेर्नु त भिड, यहाँ छ हाम्रो गाडी
को फेरि मामा, तपाईँको मामा
छ त नि उता अगाडि। अब रोक्न पनि छ अरे स्विच टारतिर। वा लाई टक्क रेडी हुनुहुन्छ, तर कतिजना घर जान पाउँदैन, आर्मी पुलिस होस्, रेस्पेक्ट टु देम। अब कसैको अफिसबाट ट्राभल फिल्डमा काम गर्नेहरूको पनि त्यस्तै गाह्रो छ, सबको त्यस्तै त्यस्तै छ। तर जानुपर्ने हो अब चाडबाडमा, तर काम गरिसकेपछि त्यस्तो चाहिँ हुँदैन क्या, जान पाउँदैन। सारसामान आरुघाटको बाटो जाने भनेको तर्सिनुहुन्छ दिदी। अय्या एकछिन रोकौँ, 7:12 भइसक्यो, अब कति बज्यो यहाँबाट निस्किनु थाहा छैन। अय्या अब गाडी सँगसँगै जाने हो। आज यही स्कुटर हो, ठ्याक्कै कलङ्कीमा आएर बसिरहेको छ। गाडीको पछाडि पछाडि अगाडि अगाडि गर्दै हिँड्नेवाला छौँ। सो अहिले चाहिँ हामी ढुङ्गे धारा छौँ। अब यहाँबाट हामी सिधै फुर्के खोलासम्म चाहिँ अब जाउँ, अनि गाडी पछाडि पछाडि आउँदै गर्छ। जे होस् यो गोर्खा गाडी अब कता कता जान्छ त्यतै त्यतै जानु पर्यो। फेरि अब बाटो उनीहरूसँग कन्ट्याक्ट हुन्छ, हामीसँग हुँदैन। सो गाडीलाई फलो गऱ्यो भने चाहिँ टक्क हामी टाइममा पुगिन्छ, अनि कुन बाटो जाने भनेर डिसाइड गरेर हिँड्न सकिन्छ, नत्र त अब गाह्रो छ। जे होस् यो गोर्खाको गाडीहरू सही सही जान्छन्, हामी नि गोर्खा गाडी सही सही जानुपर्छ। त्यति भएपछि चाहिँ अनि हामी सेफ। सो हामी सुरुङ मार्ग आइसकेको छ, तर यो बाटो बन्द रहेछ है, खुल्या रहेछ। खुल्या भन्दै थियो, यो बाटो युज गर्ने भन्दै थियो, बन्द रहेछ यार। ठिकै छ, तर अब जे होस् अब पहिरो गएको बेला वैकल्पिक बाटो युज गर्नु भन्नुहुन्छ। सो let's go. यो बाटो अझै खुल्या रहन्छ क्या।
बन्द।
हामीलाई फ्रड हान्यो है, फ्रड हान्यो, त्यो अब न्युज च्यानलले फ्रड हान्यो।
हजुर,
जम्मा कति मिनट लाग्छ भन्दै थियो क्या यो बाटो, 10-15 मिनट हो कि 5-10 मिनट यहाँ बाहिर त्यो सुरुङबाट यहाँ आइपुग्छ अरे।
यहाँबाट चाहिँ लास्टै टाइम लाग्छ है।
काठमाडौँ वरपर हेऱ्यो भने चाहिँ पुरै बादलै बादल, हुस्सो लागेको छ होइन। काठमाडौँ उता कटेपछि उताबाट चाहिँ काठमाडौँ उता कट्यो नि त हामी, पुरा ब्लु स्काई छ क्या। यो भनेको त काठमाडौँमा मात्र त यस्तो रहेछ नि, हो कि नै भन न। अब उता त हेर न यस्तो ब्लु स्काई छ, दामी छ क्या भ्यू उतापट्टि चाहिँ जस्तो लाग्यो मेरो विचारले।
यहीँबाट देखिसक्यो,
यहीँबाट देखिसक्यो चन्द्रगिरी रे, चन्द्रगिरी।
घाम लाग्छ।
अब एकछिनमा घाम लाग्छ होला त उता गएपछि। अब हिजो यस्तो पानी परेको थियो है, यस्तो पानी परेको कि खोला बगेको क्या रोडमा, अनि
खत्रै भयो।
खत्रै भयो। अनि उता चाहिँ अब घाम लाखा बाबु भन्नुहुन्छ बाबा।
पुलमा
भन्नुहुन्छ मेरो गाउँ मायाको सहरसम्म, ल मेरो गाउँ मायाको सहरसम्म हेर्नु है त, यस्तो छ क्या मेरो गाउँ मायाको सहरसम्म। This is the view है, oh my god this is the view, oh my god this is the view. यस्तो दामी भ्यू देख्ने यार, अरे
डाँडा कट्ने बित्तिकै भ्यू।
डाँडा कटिङ बित्तिकै भ्यू। अब सेप्टेम्बर पछि अक्टोबर आउँछ, जे होस् हेर न आकाशमा प्लेन उड्या धरी देखिएको छ यार त्यो सुमिटी यार। बा यार खतरा देख्ने यार। Oh my god in the house. So हाम्रो नागढुङ्गाको ओह्रालो थाङकोट चेकपोस्टबाट चाहिँ ओह्रालो झरिसक्यो। सो भ्यू is amazing के ब्रो यार, म त एक्सपेक्ट चाहिँ गरेको थिइनँ। वा यार यो हो के आमामा नेपाल भनेको, मेरो देश, मेरो नेपाल, मेरो गाउँघर। अफरोड पनि ट्राई गरौँ न। ओहो अफरोडमा नि केही हुँदैन रहेछ यार। पटटट मजा आयो क्या, मजा आयो। Season is lovely. हेर तलको सब हरियाली पहाडमाथि उड्या जस्तो लाग्ने क्या। ल इन्जोय the view है। पछि यो चाहिँ अब म कहिले बिर्सिन्न क्या, because म स्कुटरमा अहिलेसम्म ट्राभल गरेको छैन। ल हे भगवान्, ल अर्को रेन्ज पनि देखियो यार। Oh my god, it's so beautiful man. With the बवाल भ्यू के, विथ the बवाल भ्यू।
त्यस्तो भयो।
वाउ
ए उता
कति धेरै रेन्ज के, ल खुसी लाग्यो मलाई। वा हेर न हरियाली त्यस्तै उता मात्र रहेछ क्या काठमाडौँ यस्तो डुम्म है, तर यतातिर त मलाई welcome गर्दाखेरि I love it.
लागेको।
Sir घाम लाग्छ कि उता त के हो हेर न, तुवालो लाग्यो सबै बादल लाग्यो है। ल यता हेर त बाफ्रे बाफ, रोड पनि खुल्लम खुल्ला एक्लै, क्या रमाइलो हुने के। ब्युटिफुल हिमालयन देख्दो रहेछ। तर मलाई हिमालको नाम एक्ज्याक्टली थाहा छैन, जे भए पनि यो भनेको त
यो सुरुङ मार्ग कति टाइमको छ?
त्यो थाहा छैन यार, राम्रो हो के यो,
धेरै राम्रो
ब्युटिफुल।
लङ नै होला, हेर्नु न।
अफरोडिङ अब दुईजना कस्तो हुन्छ त्यो पनि ट्राई गर्नेछौँ। वा यार हेभेन हो क्या यो, हेभेन, this is heaven. पुरा विभिन्न खालको पिक्स देख्ने। यो रोड राम्रो बन्यो भने होइन मान्छेहरू यही बाटो ट्राभल गर्छन् क्या, किनकि हामीले टुरिस्ट डेस्टिनेसन भनेर चाहिँ यतिको ठाउँ त यार पाउन गाह्रै हुन्छ क्या, किन नेपालमा जस्तो अरू ठाउँमा हुँदैन। अनि टुरिज्म भने यति ठुलो हो कि राम्रो हो कि त्यो कसैले पनि अब अनुमानै गर्न सक्दैन क्या, मौलै दिन सक्दैन क्या त्यस्तो क्या।
नेपालमा अरू बेलामा पानी पर्ने, बाढी आउने, यताउता हुन्छ, तर यो सिजन चाहिँ सबभन्दा राम्रो सिजनमा नेपालको भनेको यही बिच अब।
अक्टोबर राम्रो हुन्छ, अझै राम्रो। अहिले सेप्टेम्बर छ नि त। खोला नाला पहाड वन जङ्गल हरियाली, oh my god it's amazing. त लगभग एउटा दुईवटा तिनवटा रेन्ज देखिसक्यो क्या।
गोप्रोमा के कतिको क्याप्चर गरे, रियलमा चाहिँ बबाल देखायो।
रियलमा चाहिँ बवाल नै छ क्या, बवाल नै। If you are travelling by road है, I recommend come on, because मान्छेहरूले थाहा हुँदैन के को ठाउँमा कस्तो छ भनेर। अब यसरी नै म यसो जान्छु होइन, सिधा जाँदाखेरि वाउ ल, तर मेरो घरबाट पनि हिमाल देखिन्छ, I know होइन, तर हिमाल देख्दाखेरि म किन खुसी भइरहेको छु त? सो त्यो हो के कुरा चाहिँ, किनकि मैले धेरै वर्ष हिमाल देखेको थिइनँ, अहिले आएर देखेँ। So I love the view नि त, नेचर पर्सन भएपछि भ्यू त अभियसली मनपर्छ नि त। ल जाम, अब के के हुन्छ बाटोमा सब हेर्दै जानु त हो तपाईँहरू, के छ र। जे होस् हामीले चारवटा रेन्ज देख्यौँ अहिले, 1 2 यता 3 अनि उता 4 छ क्या, 4 रेन्ज। अझै यताको खुल्यो भने अझै दामी देख्छ। ल हुस्सो लाग्न थाल्यो अब चाहिँ, अब देख्दैन। We are so lucky है, अब भित्र छिर्ने हो नि त, अब देख्दैन क्या अब चाहिँ। ससुराले टक्क बुढाबुढी है, तर जिन्दगी भने यस्तै हो क्या। अब अन्तिमसम्म हेर न क्या ब्युटिफुल भ्यू देख्ने क्या, हरियाली अनि धान रोपेको पुरै है, धान उम्रिँदैछ, असारे धान। हरियाली देख्दा नि मन लोभिन्छ, हिमाल देखि नि मन लोभिन्छ, यस्तै हो क्या। अहिले हामी ठ्याक्कै नौबिसे आइपुग्नु लाग्यो।
अब एकछिनमा नबिसी आउँछ, अनि त्यहाँबाट सिधै जान्छौँ। जे होस् उताबाट गाडी कमै छ, गाडीको चापहरू, किन भन्दाखेरि उता सायद जाम भएर पनि होला मान्छेहरू त्यही भएर अर्कै अर्कै बाटो जानु खोजे क्या। अब जाउँ हामी पनि हेर्दै जाउँ। अब फिस्लिङबाट चाहिँ फुर्के खोलाबाट चाहिँ छुट्टिनुपर्छ भन्दै हुनुभएको थियो, जाउँ के हुन्छ है त। हरियालीको बिचमा घर, त्यस्तै सोच छ क्या मेरो। अब ठुलो भएपछि है, ठुलो मान्छे बनेपछि एउटा ठुलो जग्गामा मेरो एउटा सानो घर भएर टक्क गर्न सक्यो भने हजुरहरूले सपोर्ट गर्नुभयो भने यस्तो चाहिँ हुन्छ है, पोसिबल। खत्रै हो क्या, ठुलो जमिन होइन, धान रोप्ने टक्क लाएर अनि त्यसमा चाहिँ सानो एउटा घर, कति आनन्द, वाह। Agriculture in Nepal. पुगिसक्यो हामी माधव बेसी, जाँदैछौँ यहाँबाट अझै। जे होस् गाडीको चाप चाहिँ एकदमै कम छ, उताबाट अब जाम भएर नआएको होला, भयो भने जाँदैछौँ हामी। बाटोमा छौँ, हरियाली वन जङ्गल देख्न पाएछौँ, खुसी छौँ। अब यहाँबाट म झार्छु ल। मजा आउँदैछ क्या, बिस्तारै जाँदैछौँ। यहाँ समुद्र छाला आएछ कि क्या हो, सोल्टीले झन्डै छेपेन यार।
भने।
ठिकै छ, रमाइलो छ। जाँदैछौँ हामी, जाँदैछौँ बाटोमा। यतातिर अलिक धुलो हुन्छ क्या, त्यही भएर मलाई खाजा खानै मन लाग्दैन। गल्छी आइसकेका छौँ। जे होस् गोर्खा जानलाई चाहिँ रोड फुर्के खोलाबाट जानुपर्छ भनेर सोध्नु के अरे भन्नुभएको थियो, सोधेको, किन यतातिर बाटो अहिले बन्द छ अरे। सो हामी जाँदैछौँ छ है। अब टुरिस्ट कोच, अब कुनै कालो गाडी आइरहेछ, अनि लोकल यो धादिङको गाडीहरू आइरहेछ, तर अरू गाडीहरू चाहिँ आइरहेको छैन अहिले। जे होस् आरुघाटको गाडी सँगसँगै हिँड्दैछु म पनि। बहुत धुलो उड्यो यार। अब एक ठाउँमा स्टप हानेर निस्किन पर्छ। यतातिर नर्मल छ सिचुएसन। ऊ त्यहाँ तल चाहिँ फिसिङ एरिया रहेछ क्या सुगम, ऊ त्यहाँ तल चाहिँ फिसिङ गर्ने ठाउँ क्या, माछा माछा फिसिङ।
हजुर के गर्ने? ए अँ
जे होस् यो गाडी चाहिँ कहाँबाट घुमेर आएर रहेछ, कसैले पनि भन्दैन नि यार, नरोकेसम्म थाहै हुँदैन क्या। पोखरा काठमाडौँको गाडी पनि आइरहेछ, तर
कहाँबाट होला यो रेट्रो?
कहिलेदेखिको गाडी हो यो थाहै छैन क्या।
पोखरा काठमाडौँको गाडी हो।
कति ठुलो खोल्छ क्या यो त्रिशुलीले यहाँ यो एरियामा चाहिँ खोला क्या, भित्ता भित्ता।
पार चाहिँ के रहेछ यिनीहरू? त्यो पछाडिको पार
खै सबतिर मेला लाउनलाई। ए हेर न, घरै पछि पसल राखेको छ क्या मान्छेहरू, घरै पछि क्या। ल मान्छेहरू सब धनी भइसक्यो, हेर न ल।
हरेकमा लुगा पसल।
चप्पल जुत्ता।
अँध्यारो रातमा हराए
सायद गाडी गुड्यो जस्तो लाग्छ। एकचोटि अब एकछिन रोकौँ अनि त्यसपछि बल्ल जाउँ यार।
जस्तो आफ्नै छाया पनि पर लाग्यो, तर भित्रको आगो बल्दैछ।
बाबाहरू आउँदै हुनुहुन्छ, एकछिन कुरौँ, फोन गरौँ अनि बल्ल जाउँ। अब गाडीहरू यताडि गइरह सबै,
फेरि उताबाट नि आइरह।
फेरि उताडि नै आइरह, डबल कन्फ्युजन जिन्दगीमा।
मैले आफैलाई फेरि भेटे, चिच्याएर भन्छु।
आज नयाँ रोड ट्राई गर्दैछौँ नि त। ऊ त गाडी हो कि होइन, हाम्रो त निलो थियो। स्वागत छ यहाँहरूलाई। बाटो चाहिँ यस्तै रमाइलो हो क्या सुगम,
उता धुलै धुलो
भिडभाड भन्दा यस्तै ठिक छ।
है, धुलै धुलो है उता त।
यो ठिक छ क्या। Welcome to Dhading Besi. जे होस् प्राय गाडी यही बाटो गइरहेछ अहिले, अनि हामी जे होस् गोर्खा यतैबाट निस्किन्छौँ,
कता निक्लिँदो रहेछ त?
यताबाट आरुघाट हुँदै गोर्खा निस्किने।
अँ।
उकालो चाहिँ उकालो छ तर आनन्द आउँछ। यो बाटो रमाइलो छ क्या। म अस्ति नै आधी बाटोसम्म चाहिँ गएको थिएँ, आधीभन्दा उता उतासम्म आनन्द। हेर न यस्तो हरियाली छ, आनन्द भइहाल्यो नि।
ओहो हो हो,
ल जाउँ, के के हुन्छ हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ। अब चाहिँ पहाडको भित्र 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 भित्रबाट जानेछौँ हामी आनन्दले है।
तपाईँको मोबाइलबाट नि भिडियो बनाऊँ न,
होइन ठिक छ यत्तिकै।
तपाईँको सानोबाट।
खतरा के अब खोला नाला वन पाखा हरियाली शान्त, गाडीहरू त के एउटा पनि छैन क्या।
मेरोबाट त राम्रै आउँदैन।
ल गोर्खा जाने गाडी मात्रै, अब एउटा अघि हाइस देखाएको थिएँ, सही रमाइलो क्या।
अहिले भिडियो बनाउँछु न कपाल मेरो मोबाइलबाट।
यो मान्छेले कस्तै चलाएको क्या, अति हँस लाउँछ यार मलाई। मान्छे नै बाङ्गो भएर चलाइरह के, होइन उस्तै होला तर बाङ्गो भएर क्या, टेढो टेढो चलाउने पनि, सुताउने नि यस्तो यस्तो ढाड फर्काएर सुताइरह क्या, अचम्म लाउँछ। तर बाटो चाहिँ सानो सानो रहेछ। जो आज गोर्खाको गाडीहरू चाहिँ यो बाटो हिँडिरहेको रहेछ क्या। अब ठुल्ठुलो गाडीहरू पनि आउँदैछ। नयाँ बाटो हो, बिस्तारै जानुपर्छ, रमाइलो गर्दै भिडियो गर्दै। थाहा छैन कति बेला कुन मोडमा के हुन्छ। जे होस् उतापट्टि चाहिँ पहिरो गएको भएर चाहिँ यो बाटो हिँडेको हामी, नत्र त हामी उता नै जाने प्लान थियो। ल है त, stay tune, I will update you everything. आज जसरी नै भिडियो हाल्नुपर्छ यार। गोर्खा जाने बाटो यो चाहिँ हाम्रो युजली हामी अर्कै बाटोबाट हिँड्थ्यौँ, तर अहिले चाहिँ अर्कै अर्कै बाटो हिँड्दाखेरि चाहिँ गोर्खा जाने बाटो चाहिँ खत्रै छ क्या। अब फेरि राइडर आउनुभयो, खत्रै छ। जे होस् रेस्पेक्ट। ठिक छ यार, यस्तो वातावरणमा हिँड्न पाउँदा रमाइलो लाग्छ यार। जे होस् यो चाहिँ आरुघाट जाने बाटो हो। खास चाहिँ मान्छेहरू अब प्रायः जसो यताबाट जान्छ क्या, तर हाम्रो चाहिँ उता पर्छ नि, सो हामीलाई उताडि सजिलो भएर उताडि जान्छौँ। जे होस् भिडभाड छैन, त्यही भएर रमाइलो छ। बुङचुङ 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 भन्ने ठाउँ आइपुग्यो, बुङचुङ। ओहो यहाँ नि खोला रहेछ, सिसी क्यामेरा पनि रहेछ। नामै देखिँदैन यार म, my God. अब हेर्नु है खतरा भ्यू आउँछ है। वा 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 वा, अझै जाँदैछौँ हामी। हेर न यस्तो पुरानो घर, वा निकै सुन्दर रहेछ यार यो बाटो। ओ यस्तो छ, आरुघाट जाने बस भेटियो। अब यो बस कहाँ जान्ला हो थाहा छैन।
नानीले थुकिन्, गाडीबाट थुक्छिन् यार, भेरी ब्याड। ल प्लास्टिक पनि फाल्छिन् यार, ओए छादिन पनि यार। नानी नो छादिङ, कहाँ छादेको यार?
पछाडि पछाडि मान्छे आइरह है।
अनि अब यताडि कताडि जाने हो? ठिक छ
मोबाइलमा त माथि
बा, माथिबाट जाने हो।
खै के हो, गाउँपालिका वडा नम्बर 1 के के भनेर।
हेर हात धोकिन्, ए भगवान्। आहा कस्तो आनन्दको बाटो, आहा।
म यो संसारलाई म हार्ने छैन, यो मेरो लडाइँ हो।
पहिरिएको ठाउँ रे के। त्यसको पछि त हिँड्नै दिन्न, त्यसलाई म अगाडि जानै दिन्न। यस्तो बाटो छ है गोर्खा जाने। यो चाहिँ एकदम रमाइलो रोमाञ्चक हुँदैछ। अफरोड पनि,
स्कुटी पनि लच्याक लच्याक,
स्कुटी पनि लचकदार, very very good, I love it. अब यसरी रोकिदिन्छन्।
झाँटहरू गफ गर्नु
दाजु कुरा पछि गर्दै गरौँ न। ओए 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 छोयो छोयो रे के, छोयो। ओए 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 धन्दै छोएन। ठिकै छ, यो गाडीको पछि पछि हिँड्नै पर्छ, ठिकै भयो।
किन
अनि यो आरुघाट जाने बाटो गाडी हो के? ऊ धुलो खायो धुलो। तर बसको पछाडि हिँड्नु हुँदैन, गाडीको पछाडि हिँड्नु हुँदैन, धुलो खुवाउँछ। सो जेसुकै होस् हामी चाहिँ अगाडि जानुपर्छ। सासा भन्ने ठाउँ आइपुग्यो। अब चाहिँ ओभरटेक हानेर हिँड्नै पर्छ यार। हिँड्न अगाडि जान नदिने, पछाडि आउन नदिने, ओभरटेक हान्न नदिने यार, साइको खालको रहेछ। अब यहाँबाट चाहिँ हामी देब्रे लिएर चाहिँ जानुपर्ने रहेछ। यहाँनिर यो चाहिँ सदरमुकाम रहेछ।
ल
अब गाडीहरूको भिड, लोद भिड, सब यहाँको ड्राइभरहरू खत्तम।
फेरि अगाडि गफ गर्न थाल्यो क्या।
खत्तम त नभनौँ, गफै गफमा बाटै नछोड्ने खालको रहेछन्। ल यहाँबाट चाहिँ सल्यानटार, अहिलेलाई चाहिँ माथि जानु पर्यो लेफ्ट, पछि चाहिँ राइट।
यस्तो रहेछ ड्राइभरहरू पनि पुरै गफ गर्दै पाउनु आर्मीहरू हो क्या।
हामीलाई त जान दिनु नि यार, खतरा खोला नि रहेछ यार यता।
सफाइ हो है पानी।
जुङ्गा गुना हामी लाग्यो। अब यो यताको ड्राइभरहरूको चालामाला ठिक लागेन मलाई।
यता यस्तो के खुल्ला भएर हो क्या,
अब सबलाई नराम्रो भन्ने कुरा नि हुँदैन, भए पनि यो ठिक छैन। ल
ठाउँ चाहिँ हो।
ठाउँ चाहिँ हो, मान्छेहरू चाहिँ गतिला होइनन्। शान्त शान्त ठाउँ हेर त, वाह।
बप्पल जस्तै के मान्छेहरू पुरै गाडीको हुटहुटमा चढेर आउनु रहेछ। हरियाली चाहिँ बवाल हो यार। जे होस् हामी चाहिँ ऊ पर हुँदै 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 आएर अहिले उकालो उक्लिँदैछौँ। एकदम सुन्दर ठाउँ यार, दामी लाग्यो। अब एकछिनमा अलि माथि पुग्छौँ अनि हामी अब निस्किन्छौँ माथि। ए यताबाट गोर्खा नगरपालिका पुगिन्छ, यताबाट हो, त्यताबाट गयो भने चाहिँ होइन, ऊ यहाँ तल छ नि। ए हो, हस् हस् हस्, धन्यवाद।
बढ्दैछु म, रोक्न सक्दैन कसैले। यो मुटुको आगो निभ्न दिन्न म, छुट्दैछु म सबै बन्धनबाट। यो जीवन मेरो हो, म जिन्ने जिउँछु।
मुरली भन्ज्याङ, मुरली भन्ज्याङ रे। मुरली जस्तो त कतै देख्दिनँ त म। ल जाउँ जाउँ, अब कहाँ पुगिन्छ फेरि। खाना खाएको छैन, भोकै छौँ यार। अब केही खाने भनेको अब एकैचोटि गोर्खा गएर खाइन्छ होला आज। पाल्पा भन्ज्याङ डाइभर्जन रहेछ, यताबाट नि उतै पुग्ने। वाउ, ब्युटिफुल मन्दिर। दाजु गोर्खा पुग्ने कताडी हो?
हजुर, उताबाट जाऊ भाइ।
ए यो दुइटा, यो रहेछ है। सल्यान पुग्छ यताबाट
यताबाट चाहिँ गोर्खा सलेन्टार हुँदै सलेन्टारबाट तल झर्ने हो कि आरुघाट।
भनेपछि हामी चाहिँ गोर्खा नगरपालिका पुग्नु पर्यो उताबाट।
यताबाट जानु पर्छ।
यताबाट नि कता पुग्ने?
यताबाट पनि जान्छ जान्छ कि बाटो ठिक छैन होला क्या, जति पनि गाडीहरू बाइकहरू यतैबाट गएको।
ए हस्, धन्यवाद। हस् हस्, धन्यवाद। सो राम्रो देखेर धन्दै लेफ्टबाट अर्कै ठाउँ पुगेन। सो ठिक छ। सो यहाँ यो पोइन्टबाट चाहिँ हामी दाहिने लिएर चाहिँ हिँड्न पर्ने रहेछ। आमामामा, जे होस् बसहरूले बाटो छोड्दैन। सो मान्छेहरू यस्तै गरिदिन्छन् क्या। सो धादिङ बेसीको भ्यू चाहिँ तल निकै ठुलो गाउँ रहेछ। अब हामी चाहिँ अब धादिङ बेसी हामीलाई के काम, हामी सिधै गोर्खा जानेलाई सल्यान हुँदै आरुघाट हुँदै अनि हामी गोर्खा जाने अरे। अब कति घन्टा लाग्छ थाहा छैन। सो let's move ahead है त। धन्दै बाटो बिर्सेर उल्टो उल्टो मान्छे भेटिएन भने त गाह्रो पर्ने रहेछ। तर एक फर्स्ट टाइम हो, अर्कोचोटिदेखि त सम्झिहाल्छ बाटो। ल है त लागौँ।
बाटो फुटो लाग्यो भने त तपाईँ त यही बाटो हिँड्नुहुन्छ होला है।
तर अलि लामै होला। एल्टिट्युडमा परेर होला चिसो सर्र हावा आएको छ।
अहिले भर्खर कति
अघिसम्म तातो थियो, अहिले चिसो आनन्दले। अहिले ज्यामिरे बजार आइपुगिसकेका छौँ हामी। ज्यामिरे बजार अझै माथि उचाइ उचाइमा जान्छौँ। अब यतै हो होटेलहरू भएको, केही खाएर चाहिँ लाग्नुपर्छ हामी, नत्र त यो बसले रोकेको ठाउँ त राम्रो हुँदैन। यतापट्टि रोकौँ ल, लेफ्टमा यहीँ रोकौँ। ज्यामिरे बजारमा ट्याक्क लगाएर खाना खानु पऱ्यो यार। आऊ।
सो राइट now हामी चाहिँ ज्यामिरे बजारबाट अलिकति माथि छौँ। खाना खायो अलिकति, अब पेट भर्नै पर्यो। खाना खाएर अहिले एकैछिन यस्तो वातावरणमा आएको छौँ। आनन्द छ एकदम, हरियाली। अफरोड यस्तो यहाँ छ बाइक चाहिँ, म र भान्जा छौँ। त्यहाँ चाहिँ अलिकति ख्यालट्याङ खुल्टुङ थियो। जे होस् रमाइलो भइरहेछ। अब आजको यात्रा यस्तै नै छ है।
बाबाहरू नि आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, तल चार्जिङ गर्दै हुनुहुन्छ धादिङ बेसीतिर। अब यहाँबाट एकछिन रेस्ट गरौँ अनि लाग्नुपर्छ है त। सो स्टे ट्युन है त। यस्तो छ भ्यू चाहिँ, इन्जोय।
म जिउँछु। धेरै पटक लड्दा लड्दा घाउहरूले सिकायो मलाई।
रोड चाहिँ उता माथि छ, यताबाट सर्र हुँदै यस्तो दामी छ भ्यू त एकदम। अब हामी चाहिँ एकछिन रेस्ट गर्न आयो, त्यही भएर एकछिन रेस्ट गर्छौँ अनि लाग्छौँ बाटोतिर। हामी दुईजना छौँ क्या।
आउनु।
आनन्दको शान्त ठाउँ थियो। अब सरर जान्छौँ, धुलो पनि छैन, धुवाँ पनि छैन, आनन्द छ क्या। यतिकै चाहिँ हुनपर्छ ठाउँ भएपछि होइन। ल अब हामी सरर लाग्छौँ। सो स्टे ट्युन है त। हेर यस्तो टर्निङ आउँछ, मजा छ क्या। कति सुन्दर, अति सुन्दर, अति सुन्दर ठाउँ। यता भ्यू टावर रहेछ यता माथि पनि। यतातिर धेरैजनाको चाहिँ बाख्रा मात्र फार्मिङ हुँदो रहेछ। आहा, तर अहिले चाहिँ बादलले, ओहो बादलले ढाक्या भएर हो यो, होइन
हो कि क्या हो?
बादलले ढाक्या भएर मात्र हो कि, नत्र हिमाल खतरा देख्ने रहेछ क्या। हेर न ऊ यता हेर न, सर्लक्क हिमाल।
यताबाट
अब यतातिर गयो भने पहाड पहाडै पहाड
यो गोर्खाको कुन ठाउँ देखिन्छ अरे?
यो आरुघाट
अरूबाट।
अच्छा छ, अच्छा यहाँबाट जाँदो रहेछ भ्यू टावर। यहाँबाट उता चाहिँ पुरा हिमाल देखिन्छ, तर अहिले बादल पनि हेर न कस्तो दामी खालको के, अर्कै प्याटर्नको के। हेर न बादल यस्तो यस्तो परेको, घुमाइरो घुमाइरो होइन, सही देख्ने यार। वाह, यो नयाँ रुटले आज मलाई नयाँ हौसला दियो गोर्खाको, किनकि म
त्यो मजाको रहेछ हेर्नु न।
अहिलेसम्म गोर्खाको हाम्रो घरतिरको साइडतिर अलिअलि घुम्या हो, त्यसपछि घुम्या पनि छैन।
हेर्नु न यता तलतिर।
घुम्न त स्कुटरै मजा, गियर पनि हान्नु नपर्ने, तातिँदा पनि नतातिने है। ल प्लिज कन्टिन्यू। ओ ओ ओ ओ यहाँबाट राइट होइन लेफ्ट लिएर ओह्रालो झर्नु पर्ने रहेछ अब गोर्खा बजार जानलाई। अब मुनतिर लाग्यो, नबिर्स है। अब चाहिँ
अब ओह्रालो उतातिर
बेसी देखिन्छ क्या पुरा हरियाली हरियाली, धान रोपेको फाँटहरू, रुखहरू। अब यता साइडतिर चाहिँ बल्ल यो अहिले हिमाल न, यो यता एरियातिर चाहिँ हिमाल हो, तर अहिले बादल लाग्यो भएर ठ्याक्कै बन्दीपुर जाने याद आइदियो क्या अहिले चाहिँ।
हिमाल हो तर
यस्तै यस्तै छ नि, याद छ तिमीलाई?
माथि माथि
ओह्रालो के यो बाटो जे होस् बन्दीपुरको नि यस्तै यस्तै छ नि माथि उक्लिँदाखेरि।
माथितिर माथितिर उक्लिने बेला टुँडिखेल जाने साइडतिर
अलि तल तल यस्तै छ क्या, दामी क्या यो। यहाँ कस्तो सानो झर्नाहरू रहेछ आनन्दको।
पोखराको नि त्यो
पोखराको गाडी धरी यतापट्टि आएको छ।
पोखराको चाहिँ यताबाट आउँछ
अघि भनेपछि त्यो सबै टुरिस्ट बस यतैबाट आयो जस्तो लाग्यो।
त्यो ठुलो होइन होला,
अँ नभए हिजो अस्तितिरको होला त्यो।
होला। त्यत्रो त्यत्रो त कहाँ
आहा हाय हाय, you are love baby. हेर न यार कस्तो राम्रो के यार, सरर माथि गरै गर गरै गर गरै गर यार।
गराइ गराबाट पानी झऱ्यो।
अब सालको बुटहरू, नयाँ स्कुटर, I think हिमाल देखिन्छ जस्तो लाग्यो। आइसक्यो थुम्की थुम्की, यहाँबाट सर जाँदैछौँ। अहिले त यता तल झऱ्यो, बेसीतिर झरेपछि चाहिँ सबैतिर हरियाली बेसी नै हुँदो रहेछ। जे होस् वेदरले पनि आज सही साथ दिएछ क्या, त्यही भएर नि होला। बेसी आइपुग्यो तारे बेसीबाट। अब यहाँबाट दाहिना लिएर पुल क्रस गर्दैछौँ। ठ्याक्कै बेसीनिरै आइपुग्यो। यतातिरको खोला नाला दामी छ, भ्यू एकदम हरियाली छ। उ यस्तोमा गएर भिडियो बनाउन खतरा दामी हुन्छ नि।
हजुर
ऊ त्यो
ए त्यो
सेतो सेतो। यहाँहरूलाई हार्दिक स्वागत छ।
हुरे धामले उता
नरसिंह धाम जाने बाटो यताबाट दाहिने। वाउ, अब फेरि हाम्रो अघि ओह्रालो ओह्रालो थियो, अब चाहिँ उकालो उकालो जानुपर्ने हुन्छ। अब चाहिँ उकालोमा आनन्दले हिँड्न पर्यो। खोला नाला क्रस गर्दै बिस्तारै हिँड्न पर्यो। वाउ, फाँट हेर न फाँट।
कोही सामान
ओहो साइकलिङ, यत्रो बाटो यार। ओ my God, सही हो। लास्ट उकालो छ। अघि त ओह्रालो त सरर आयो होला, उकालो त अब धेरै तनाव हुन्छ यार। ठिकै छ, आफ्नै चोइस हुन्छ नि त। सो हामी पनि स्कुटरमा आइरहेछौँ भने जस्तो उनीहरू पनि साइकलमा आफ्नै चोइसले आएको। सो आफ्नो गन्तव्यतिर त बढ्नै पर्यो।
गोर्खा नगरपालिका यो यस्तो लाग्नु, यता लाग्नु, यही रोड भेट्नुहुन्छ तल। गोर्खा नगरपालिका जानलाई पारी आठबाट जाने हो, यो सिधै जानु अनि झर्ने हो, सिधै गएर झर्ने ओह्रालो। अनि पुल आउँछ,
यो यता यता देब्रे जाने हो
देब्रे गइन्छ, दाहिने गइन्छ, जता गए पनि पुगिन्छ। आठघाट पुग्ने हो, आठघाटको पुलमा पुगिन्छ।
भनेपछि।
तपाईँहरूलाई यो सिधै गयो भने अहिले ओह्रालो छ, यस्तो यो बिच बिच जानु, यही रोड भेट्छ, यही तल।
ए हो, ल हस्, धन्यवाद।
कहाँ तल हो? यहीँ तल
अँ अफ रोडै जाउँ है। देब्रे लियौँ हामी चाहिँ, यहीँ तल भेट्छ भन्नुभयो।
थारूघाट जाने बाटो
अँ
हो कि के हो?
हो, गोर्खाबाट आइरहेको देखेन गाडी। बाटो हेर न यहाँ कस्तो राम्रो छ। वा, त्यो बुढी गण्डकी होला यो सायद।
भनेपछि त माइक्रोहरूलाई त पोखराको माइक्रोलाई त
अब सिधै जान्छौँ, सिधै पनि यही बाटो आउनु रहेछ।
ए पोखरा काठमाडौँ धादिङ ए पोखरा केवल, पोखरा केवलका धादिङ।
यस्तो त छ यार अफरोड। पानी आयो भने त मजै आउँछ यार बाटो है। भर्खर खनेर गएको जस्तो।
तर अहिलेको गाडीहरूलाई चाहिँ मान्नै पर्छ है। ए ऊ बनाउँदै रहेछ बाटो, अफरोड चाहिँ यस्तो छ है। खतरा चलाइदिने है त्यो बाजेले। सही
ल ल,
अफरोड चाहिँ निकै हो।
त्यस्तो बाटो त्यस्तो बस उकाल्यो है।
त्यस्तो बस त्यस्तैको लागि हो क्या फेरि। अलिअलि उकालो ओह्रालो गर्दै हिँड्दैछौँ। ठुल्ठुलो बसहरू चाहिँ आउँदो रहेछ। अघि एउटा हाइसे देख्यो। अब जे होस् हाम्रो गन्तव्य भनेको पुलनिर पुग्नु हो, त्यही भएर हामीले चाहिँ देब्रे लायौँ। खास दाहिने जाँदा नै हुने थियो। यो बाटो चाहिँ अलि अफरोड भयो, उताको चाहिँ अलिक सजिलो छ जस्तो लाग्यो मलाई चाहिँ। सो केही छैन, हामी जाँदैछौँ। तर एकदम विचार गरेर हिँड्नुपर्छ। गाडी आयो, गाडी गाडी। यस्तोमा चाहिँ चिप्लिन्छ क्या सुगम, राम्रोसँग चलाएन भने। ल हेर अब बत्तिन्छ, फिलै हुँदैन क्या उफ्रिने।
हजुर,
उफ्रिने फिलै हुँदैन क्या है।
फिलै भएन।
अलिक फास्ट जाँदाखेरि चाहिँ थाहा हुँदैन क्या।
झन् बिस्तारै चलाए भए झन् फिल हुन्थ्यो होला।
फेरि जहाँ पनि त्यसरी लान मिल्दैन नि त। अब भयो, पुग्यो। चाहिँ बजार हो, I don't know but I let you know. यो चाहिँ त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी, सुन्दरी त्रिपुरा सुन्दरी हो, आरुघाट रहेछ यो, होइन होइन, त्रिपुरा सुन्दरी गाउँपालिका, प्रभु ब्याङ्क धरी रहेछ अरे। यताबाट गोर्खा जाने कताडी हो? गोर्खा यतै हो, गोर्खा नगरपालिका पुगिन्छ। ए हस् ल, धन्यवाद। कता जानु लानुभयो? हजुर अँ ल लागौँ है त। जे होस् अलिअलि कच्ची रहेछ यता चाहिँ, उता चाहिँ राम्रै थियो बाटो। पुग्न लागेको छ यहाँबाट। यहाँबाट लेफ्ट हो जस्तो लाग्छ मलाई चाहिँ लाग्छ। Welcome to Arughat municipality. बल्ल तल्ल ल ल ल रोड कटियो। अब हामी यहाँबाट दाहिने लाएर हजुर अब चाहिँ लाग्छौँ बिस्तारै उकालो।
यहाँबाट अब लाग्ने तलङ्ग
फेरि यो पुल कटेर हल्का अगाडि आएपछि देब्रेबाट रहेछ र अफरोड हो जस्तो लाग्यो यो चाहिँ। I mean Arughat बजार रहेछ। गोर्खा जाने कताबाट हो?
यता पनि छ बाटो, यता पनि छ।
उता गोर्खा नगरपालिका।
गोर्खा नगरपालिका त मलाई पनि थाहा छैन बाबु कहाँ हो।
हरमटारी कता निस्किन्छ? हस् धन्यवाद।
हरमटारी चोक।
यहाँबाट दाहिने लिग्यौँ, यस्तो झुक्काउने बाटो रहेछ। तर ठिक छ, हामी चाँडै नै पुग्छौँ 1 बजीसम्म। त्यहाँबाट दाहिने लिग्यौँ, देब्रे लिग्यो भने नि गोर्खै पुग्ने रे।
फेरि दाहिने लिग्यो, फेरि देब्रे लिग्यो, फेरि देब्रे लिग्यो, फेरि
अब दाहिने लिग्यो भने नि गोर्खा पुग्ने रे, फेरि देब्रे लिग्यो भने नि गोर्खा पुग्ने। अब हरमटारी भनेपछि चाहिँ अनि दाहिने भयो अनि त्यहाँको ठिक छ, नो प्रब्लम, पुग्ने ठाउँमा पुगिहाल्छौँ, भइहाल्यो होइन।
जाउँ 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 हामी जाउँ। अब चाहिँ राम्रो बाटो सुरु हुन लाग्यो जस्तो छ है। ओहो हो हो, म यो बाटो लान्छु ल सुगम।
हजुर।
लान्थे त्यो,
लान्थेँ त्यहाँ त्यस्तो रहेछ,
अब यहाँबाट तल जाने माथि जाने कता जाने?
माथि जानु जस्तो लागिरहेको मलाई चाहिँ।
अहिले जाने बेला भएन यार
होइन, यो बनाएको होइन क्या।
बाटो चाहिँ। यो हरमटारी कता निस्किन्छ दाइ?
गोर्खा
यताडि हो। ल धन्यवाद। ओ my God, ल यहाँबाट अब ठिक छ, अब निस्किनुपर्छ।
बल्ल बाटो
भीमसेन गाउँपालिका, भीमसेन गाउँपालिका होइन तिम्रो घर? तिम्रो त लगन थापा हो। ए त्यो झरुन्जेल चाहिँ ऊ रहेछ होइन, अलिक गाह्रो अप्ठ्यारो भनौँ, अलिकति खतरा खतरा अफरोड। तर यहाँ यो भीमसेन गाउँपालिका गाउँपालिका छिरिसकेपछि चाहिँ पुरै पिच रहेछ। यो चाहिँ टारी फाट रे, सो फाटै फाट छ। जे होस् लोवर एलिभेसनमा पर्छ नि त, त्यही भएर यहाँनिर चाहिँ गुड प्रडक्सन्सहरू हुन्छ, क्रप प्रडक्सनहरू, राइस एनी आइटम्स होइन। जे होस् राम्रो छ, हरियाली। यो बाटो उता जान्छ जस्तो लाग्यो।
कता
सिमल फेद आइपुग्यौँ हामी। जस्तै कहाँ भने अब बाटोमा हेर्दै गएपछि थाहा हुन्छ त्यो के भन्छ, नामै मलाई याद भएन क्या। सिमल फेद, वा डाँडा
सीताराम बज्रा।
कस्तो दामी देखिन्छ होला यार यो, सेतो न सेतो बाटैभरि रहेछ कि फेरि, खतरा देखिने है। सब यस्तै यस्तै रहेछ कि खतरा।
तपाईँ जानुभएको थियो कि भएको थिएन
अह थिएन नि, थिएन थिएन, आँखा बन्द गरेरै आँखामा छिर्छ यो।
मामा? आज जानुभयो नि त है।
डर होइन, हार होइन, अगाडि बढ्नु मेरो पहिचान। जति तोड्न खोजे पनि उठ्छु फेरि म रोकिन्न, बढ्दैछु म।
के हो हामी धेरै टाढा, निकै टाढा। गोर्खा कति बेला पुग्छ नै थाहा छैन क्या। अब जाँदैछौ, 12 बजिसक्यो, टुङ्गो चाहिँ छैन। रमाइलो त रमाइलै छ। ओ यहाँ आइपुग्दो रहेछ क्या यो, चिन्या चिन्या जस्तो लाग्यो यार, यो बाटो चिन्या चिन्या जस्तो लाग्यो। ओहो अब आइपुग्नु लाग्यो सुगम, आइपुग्नु लाग्यो। भीमसेन गाउँपालिका आयो, ऊ त्यहाँबाट भीमसेन पार्क पुग्छ क्या, ऊ यहाँ माथिबाट ठ्याक्क आइपुग्नु लाग्यो। ल अब धेरै लाग्यो, 15देखि आधा घन्टा। अनि गोर्खा बजार जे होस् यो नजिकै रहेछ सुगम, नजिकै लाग्यो मलाई। हामीले कटिसक्यौँ, अब गोर्खा धेरै टाढा छैन, लगभग 8-10 किलोमिटर होला यहाँबाट चाहिँ। हामी जाँदैछौँ निरन्तर। जे होस् अलमोस्ट बिहान 6-7 बजे हिँड्यो भनौँ, जे होस् 6 घन्टा हुन लागिसक्यो,
यो डाँडाको पछाडि है गोर्खा।
हुनसक्छ। कति धेरै डाँडा डाँडै डाँडा कटेर आएको, कहाँ कहाँबाट आइपुग्यो आइपुग्यो थाहै छैन क्या। धेरै ठाउँहरू घुम्यो गोर्खा आउनको लागि पनि वाज अमेजिङ। यताबाट हरामटारी कताडी जाने हो? ए हस् ल धन्यवाद। हरामटारी, ओ my God, अब ओह्रालो सुरु भयो, थोरा थोरा मजा आया।
हामी
श्याम बजार, श्याम बजारमा फेरि श्याम श्याम मात्र हुन्छन्, श्यामहरू श्याम श्यामेहरू, त्यस्तो चाहिँ के होइन, जस्ट फर जोकिङ। अब यहाँबाट लगभग कम्तीमा 14-13 किलोमिटर होला गोर्खा पुग्नलाई। अब धेरै छैन, काठमाडौँबाट गोर्खाको यात्रा, हामी चाहिँ देब्रे जान्छौँ। यो चाहिँ सानो गोर्खाली बजार हो। फाइनल्ली गोर्खा बजार छिरियो, गोर्खा बजार फाइनल्ली एक वर्षपछि रे ऊ झन्।
हजुर।
म त अस्ति आएर गएको हो, भए पनि बल्ल तल्ल गोर्खा छिरियो। हेर न, फाइनल्ली घर आइपुग्न लाग्यो। घर घर घर, गोर्खा आयो भने घरै त हो। गोर्खै गोर्खा, गोर्खै गोर्खा। यतातिर झन् घाम लागेको रहेछ, के भएर यार। यो हो गोर्खा बजार चाहिँ, सानो चिटिक्क चट्टा। अब एकछिनमा हरमटारी निस्किन्छौँ अनि त्यहाँबाट घर गइन्छ। रेस्ट चाहियो यार, निन्द्रा लाग्यो। यहाँबाट तल पनि झर्न मिल्छ, तर हामी नझरौँ ल। यो चाहिँ ठ्याक्कै सङ्ग्रहालय अगाडि निस्किन्छ, हामी यहाँ रोक्दैनौँ, हामी दाहिने लिएर माथि माथि जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ सङ्ग्रहालय, तर हामी यहाँ छिर्दैनौँ। गोर्खा सङ्ग्रहालय, हामी माथि माथि जान्छौँ अझै। अहिले घर गएर सुत्न सजिलो होस् न, एकछिन माथि गएर। तिम्रो घर देख्छ देख्दैन?
कता हो, कता हो, उता हो, उता हो,
हुन्छ, मेरो घर नि मेरो घर।
उता। त्यो
यो हो गोर्खा बजारको भ्यू। मेरो घर त उता पर्छ,
त्यो डाँडामा उता हो,
ऊ त्यहाँ ग्राउन्ड छ, तिम्रो त उता पर्यो।
त्यो डाँडा उता।
हेर न बादल टक्क, हेर न लेबलले बसेको के, सही छ क्या। ल अझै माथि जाने हो हामी।
त्यो खिचिदिरहेको होला यार।
बाटो अझ नि गोर्खा बजारबाट हामी घरतर्फ लाउँदैछौँ। हरमटारी हो यो चाहिँ, गोर्खा बजार होइन खास चाहिँ। सो फाइनल्ली दुई बजिन लाग्यो, दुई बज्न लाग्यो, अब हामी घरतर्फ लाग्दैछौँ। थियो है अब पहिला उता भ्यू टावर गइन्थ्यो, रमाइलो भएको थियो है RN5 उता। हाम्रो घरतिर चाहिँ उता पर्छ, यस्तो दामी भ्यू छ। उता चाहिँ गोर्खा बजार, जे होस् रमाइलो हुन्छ। गोर्खा पनि रमाइलो छ if you are coming. उसको घर चाहिँ उता पर्छ, त्यहाँबाट पनि खतरा भ्यू देखिन्छ।
कस्तो भ्यू देखिन्छ त्यहाँबाट।
आज धेरै घुम्यो यार, तेल पनि धेरै खायो यसले यार। अस्ति आउँदाखेरि धेरै उकालो उकालो हिँड्या भएर होला, उकालो ओह्रालो, ओह्रालो त केही भएन, उकालो हिँडेको भएर धेरै पेट्रोल खायो। हाम्रो गोर्खाको बाटो चाहिँ चिल छ क्या अरूभन्दा। जे होस् यो बजार चाहिँ अलि पपुलरै छ अरू बजारभन्दा पनि। हाम्रो तलतिर अलि चिन्नु हुँदैन प्रायःले, तर लक्ष्मी बजार भनेपछि चाहिँ ए त्यहाँनिर ए भन्नुहुन्छ। सो अलि ठुलो भएर होला। यो चाहिँ हाम्रो घरतिरको सबसे ओह्रालो बाटो, यहाँ रन्काउनलाई चाहिँ मजा आउँछ। सुगम सुगम ओ 91 पुग्दो रहेछ ओह्रालोमा,
91।
भनेपछि 91 पनि पुग्दो रहेछ। आया, यो चाहिँ बिरिन्चोक बजार भयो हाम्रो घरतिरको। यो नयाँ गाडी यताबाट उता काठमाडौँ लान लागेको रहेछ, यताबाट आएको छ यो सबै। बिचरा पोखराको ब्लक भयो,